मलाई हटाउन 2081 चैत्र 11 गते मन्त्री परिषदको बैठकको तयारी भइरहेको दिन पनि म मकवानपुरको दुर्गम क्षेत्रमा सीमान्तकृत विपन्न चेपाङ समुदायको बस्तीमा बत्ती बाल्ने काममा खटिरहेको थिएँ। तर नेपाली जनताले दिएको स्नेह र आशीर्वादले मलाई हार्न दिएको छैन। त्यो त धेरै अब आउँदैछ, आउँछ, के के हुँदैछ प्राधिकरणभित्र र त्यहाँ के हुन लागेको थियो, केमा मैले रोकेँ भन्ने कुरा अब तपाईँहरूले बुझ्दै जानुहुनेछ। मैले पटक पटक प्रयास गरेँ, कहिले क्याबिनेटबाट कहिले नियमन आयोगबाट निरन्तर लाइन जोड्नु, बत्ती नकाट्नु भनेर निरन्तर लिखित आदेशहरू आए। अस्ति पनि एउटा चाहिँ मैले जुनमा नोट अफ डिसिसन लेखेको थिएँ, अदालतबाट स्टे अर्डर आइसकेपछि मलाई लाइन काटेर बत्तीको महसुल उठाउन सहमति देऊ भनेर नियमन आयोगलाई लेखेको थिएँ र त्यही दिन मलाई हटायो। संसदमा बोलेपछि पनि मैले लोड सेडिङ छैन, लोड सेडिङ हुँदैन भनेर भनेको थिएँ, उहाँले लोड सेडिङ छ भन्नुभयो। म निस्किएको भोलिपल्ट चाहिँ उहाँले विज्ञप्ति निकाल्न लाउनुभयो लोड सेडिङ छैन भनेर। विद्युत प्राधिकरणमा मैले विगत 8 वर्षदेखि कार्यकारी प्रमुखको जिम्मेवारी र विगत 30 वर्षसम्म प्राधिकरणमा विभिन्न तहमा जिम्मेवार भएर काम गरिरहेको अवस्था थियो र मैले आफ्नो कार्यसम्पादन प्राधिकरणभित्रको उद्देश्य प्राप्ति गर्ने हिसाबले सफलतापूर्वक सम्पन्न गरेकै अवस्थामा यो दोस्रो कार्यकालमा आएर 4 महिना मात्रै बाँकी रहँदाखेरि अपमानित हिसाबले निरुत्साहित गर्दै जुन हिसाबले बर्खास्त गरिएको छ त्यसप्रति मेरो सरकारलाई मैले पटक पटक भनेको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले जुन हिसाबले एउटा राष्ट्रसेवकको हिसाबले पुरस्कृत भएर एउटा ग्रेसफुल एक्जिट दिनुपर्ने अवस्थामा दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो त्यसप्रति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। म एउटा जिम्मेवार राष्ट्रसेवक कर्मचारी, म कुनै पार्टीभित्र रहेर अथवा पार्टीको सदस्यता लिएर बसेको व्यक्ति होइन। एउटा जिम्मेवार कर्मचारी, सबै पार्टीका नेता, सबै पार्टीका प्रधानमन्त्रीसँग मैले काम गरेको छु। साधारणतया विद्युत प्राधिकरणको कार्यकारी निर्देशक विदाई हुँदै गर्दाखेरि विद्युत प्राधिकरणभित्र आउने र जाने, आउनेलाई स्वागत र जानेलाई विदाई प्राधिकरणभित्रै गर्ने गरिन्छ। मैले आज यहाँ यो इन्द्रेणी ब्याङ्केटमा आएर गर्नुपर्ने बाध्यता पर्यो। तपाईँले म प्रति मेरा तलका कर्मचारी जवाबदेही हुन्छन्, म मन्त्री प्रधानमन्त्रीसँग जवाबदेही हुन्छु। मैले आफ्नो कर्तव्य पुरा गरेको छु। कानुनभन्दा बाहिर रहेर, कानुनभन्दा बाहिर गएर कुनै पनि निर्देशन मान्न सकिँदैन। तसर्थ मैले विद्युत प्राधिकरणको सञ्चालक समितिमा नै मैले नोट अफ डिसिसन लेखेको थिएँ एउटा विषयमा, जुन विषय कानुनभन्दा बाहिर थियो। यो निर्णयमा मेरो फरक मत रहन्छ भनेर मैले नोट अफ डिसिसन लेखेको थिएँ। त्यो अदालतमा गएर PIL बन्यो र त्यहाँ त्यस सम्बन्धमा स्टे अर्डर पनि आयो। त्यसको मतलब मैले जे स्ट्यान्ड राखेको थियो त्यो सही थियो भन्ने कुरा प्रमाणित हुन्छ। मैले कानुन विधि नियम अन्तर्गत रहेर निर्देशन मान्ने हो, त्योभन्दा बाहेक बाहिर गएर कतै कहीँको निर्देशन मान्न म बाध्य छैन। म एउटा जिम्मेवार नागरिक, अब तपाईँहरू जस्तै बाहिरको नागरिक भए, म कर्मचारी भएन।
यो जिम्मेवार नागरिक भएर मैले अघि नै मेरो वक्तव्यमा पनि लेखिसकेको छु, म सदैव देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु भनेर मैले अघि नै भनिसकेको छु। त्यो त धेरै अब आउँदैछ, आउँछ, के के हुँदैछ प्राधिकरणभित्र र त्यहाँ के हुन लागेको थियो, केमा मैले रोकेँ भन्ने कुरा अब तपाईँहरूले बुझ्दै जानुहुनेछ। र डेडिकेटेड र ट्रङ्क लाइनको जुन बक्यौता असुल गर्नुपर्छ भनेर म सुरुदेखि लागेको हो र त्यसमा अवरोध खडा गर्ने जुन कामहरू भयो र मुख्य जुन विवादको विषय त्यहाँबाट सुरु भयो र धेरै विषयहरू त मैले आन्तरिक रूपमा तपाईँहरूले लेखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, अब क्रमिक रूपमा आउँदै गर्छ, तपाईँहरूले बुझ्दै जानुहुनेछ। मैले अघि पनि भने, मैले पटक पटक प्रयास गरेँ, कहिले क्याबिनेटबाट कहिले नियमन आयोगबाट निरन्तर लाइन जोड्नु, बत्ती नकाट्नु भनेर निरन्तर लिखित आदेशहरू आए। अस्ति पनि एउटा चाहिँ मैले जुनमा नोट अफ डिसिसन लेखेको थिएँ, अदालतबाट स्टे अर्डर आइसकेपछि मलाई लाइन काटेर बत्तीको महसुल उठाउन सहमति देऊ भनेर नियमन आयोगलाई लेखेको थिएँ र त्यही दिन मलाई हटायो। तपाईँहरूले बुझिराख्नु भएको छ, अब बुझ्दै जानुहुनेछ। यो प्राधिकरणको महसुल राजस्व उठाउनलाई म जुन हिसाबले लागेँ, निरन्तर त्यसमा ठुलो दबाब सिर्जना भयो र विभिन्न निकायबाट लिखित आदेशहरू आए। अब म पनि एउटा सार्वजनिक एउटा नागरिक, सर्वसाधारण नागरिक, तपाईँहरू मिडियाका साथीहरूले जुन बक्यौता छ त्यो बक्यौता उठाउनुपर्छ, पब्लिक लेभलबाट बक्यौता उठाउनुपर्छ भनेर आवाज उठाउनुपर्छ। उठ्दैन भनेर प्रोभिजन पनि गरेका हुन्छ। अनि प्राधिकरणमा चाहिँ ऋण यति छ, 250 अरबको ऋण छ भनेर त्यो सबै घाटा हो, प्राधिकरण त घाटा भन्न पाइन्छ। कुन चाहिँ फाइनेन्सियल एक्सपर्टले त्यो उहाँहरूलाई सल्लाह दिइरहनु भएको छ मलाई थाहा भएन। कुनै खरिदमा मेरो नातेदार अथवा कोही व्यक्ति मैले जो मेरो रिलेसनमा परेको छ भने छानबिन गरेर कारवाही गरिन्छ। प्राधिकरणलाई चाहिँ यो पब्लिकमा सेयरमा सेयर लाने, 20% जति पब्लिकमा सेयर लाने भन्ने, सेयरमा आइपिओ जारी गर्ने भन्ने चाहिँ हामीले अगाडि बढाएका छौँ। तर मन्त्रालयको असहयोगको कारणले त्यो सम्पन्न हुन सकेन। मैले उहाँले संसदमा बोलेपछि पनि मैले लोड सेडिङ छैन, लोड सेडिङ हुँदैन भनेर भनेको थिएँ। उहाँले लोड सेडिङ छ भन्नुभयो। म निस्किएको भोलिपल्ट चाहिँ उहाँले विज्ञप्ति निकाल्न लाउनुभयो लोड सेडिङ छैन भनेर। एक दिनमा कसरी त्यो चेन्ज हुन्छ? मैले पूर्वलाई मात्रै दिएको छ, वर्तमानलाई पनि दिएको छु। प्रधानमन्त्रीहरू सबैलाई हामीले हरू भनेको छु नि मैले, पूर्व प्रधानमन्त्रीहरू, वर्तमान पूर्व प्रधानमन्त्रीहरू सबै। विगत 8 वर्षमा त धेरै प्रधानमन्त्रीसँग काम गरेँ नि, धेरै मन्त्रीहरूसँग काम गरेँ नि। ऊर्जा क्षेत्रले जुन विकास गरेको छ, देशमा एउटा बत्तीको उज्यालो, अँध्यारो युगबाट उज्यालो युगमा आएको छ। तर यस्ता अँध्यारो धेरै क्षेत्रमा छन्। कानुन र विधि प्रक्रियाले हुने काममा सबैमा लोयलै छु। विधि प्रक्रियाभन्दा कानुनभन्दा बाहिर लोयल हुन सक्दैन। यो कुरा आम ब्युरोक्रेसीमा बस्ने आम जुन ब्युरोक्राट्सहरूले बुझ्नुपर्छ। हुन्छ, ठिक छ भनेर मान्दाखेरि आज देश यो स्थितिमा पुग्यो। मान्नुपर्ने बाध्यता छैन। नियम कानुनभन्दा बाहिर छ भने हुँदैन भन्न सक्नु पर्यो, सबैले भन्नु पर्यो। यो मेरो विवादको प्रमुख कारणै त्यही हो त, सबैले भन्न सक्नु पर्यो।